आज यहाँको बीचमा अत्यन्तै कहाली लाग्दो एउटा जीवन कहानीलाई लिएर उपस्थित भएका छौँ।
यति सानो उमेरमा यस्तो किडनीको बिरामी भएर मर्नु पर्यो, कमसेकम एजेन्ट भइदिएको भए पनि त टेन्सन थिएन। मेरो पनि त सानो बच्चा छ, परिवार छ, सधैँ खुसी दिन सक्थेन।
मेरो यो बच्चाले जे भए पनि अझै 2-4 वर्ष बाउ भन्नु पास त्यही मात्रै छ।
उहाँले अब जिन्दगीमा गरेर खुवाउँछ जस्तो तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। मलाई त किन भन्दा ऊ सन्चो भएर औषधि खाएर मात्रै बस्नु सके नि म गर्छु मात्रै लाग्छ। म जे गर्नु पऱ्यो नि म गर्छु। म यहाँ चाहे 2 कप चिया बेचौँला अथवा म भारी बोकौँला होइन, अब दुःख त परिसक्यो, त्यही भनेर
केही पैसा जुटाएर अपरेसन गरेर किडनी ट्रान्सप्लान्ट गरेर म 2-4 वर्ष 8-10 वर्ष बाँच्दियो भने पनि मेरो परिवारले साथ सहयोग पाउँछ। उनीहरूको परिवार अलिक केही न केही वर्ष त उनीहरू पनि अलिकति खुसी हुन्छ होइन।
पक्कै पनि। सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। आज यहाँको बीचमा अत्यन्तै कहाली लाग्दो एउटा जीवन कहानीलाई लिएर उपस्थित भएका छौँ। यहाँहरूले यो भिडियोलाई हेरेर अलिकति मलम लगाइदिन सक्नुहुन्छ भन्ने हिसाबले हामी उपस्थित भएका छौँ। र विशेष गरेर एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँकै पवित्र हात अनि पवित्र मनहरू, तपाईँकै पवित्र सहयोगको पर्खाइमा यो परिवार यतिखेर बसिराख्नु भएको छ। यतिखेर हामीले उठाउन खोजेको जुन एउटा राम कहानी छ, दोरम्बा गाउँपालिका वडा नम्बर 2 रामेछापका स्थायी वासी हुनुहुन्छ भने अहिले हालचालै चाहिँ लोकन्थली भक्तपुरमा उहाँहरू बस्दै आइराख्नु भएको छ। 33 वर्षीय प्रकाश थापा मगर जो भाइ हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनीले विगत लामो समयदेखि काम गर्न छोडेको अवस्था छ भने विगत जेठ महिनादेखि चाहिँ उहाँहरू उपचारको क्रममा हुनुहुन्छ र भक्तपुरको मानव अङ्ग प्रत्यारोपण अस्पतालमा उहाँको चाहिँ उपचार कार्य भइरहेको छ भने त्यहाँका चाहिँ ललित डाक्टरको टिमले चाहिँ उहाँको उपचार गरिराख्नु भएको छ र लगभग 8 लाख नेपाली रुपैयाँ, 8 लाखको हाराहारीमा चाहिँ उहाँको उपचार खर्च चाहिँ जुटाउनु भनेर चाहिँ डाक्टरले अनुरोध गरिसकेको कुरा पनि हामीलाई भनिसक्नु भएको छ भने विशेष गरेर यसको विषयमा उहाँहरूसँगै हामी कुराकानी जोड्नेछौँ। हामीसँगै रहनुहोला। हजुर, दुईजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार है।
हजुर नमस्कार।
हजुर चाहिँ विगत जेठ महिनादेखि निरन्तर उपचारमा हुनुहुन्छ।
हजुर
फर्स्टमा तपाईँलाई त्यो जुन रोगले अहिले छोयो होइन, त्योभन्दा अगाडि के भएको थियो, सिम्टम कस्तो थियो हजुरको?
सिम्टम चाहिँ सर अब खानाहरू नरुचेको 2-3 महिनै भएको थियो होइन।
हजुर हजुर।
पहिलाभन्दा वेट पनि घट्दै गएको, हिँड्ने पावर शक्तिहरू पनि कुनै नभएको होइन।
ए ए अँ
हिँड्दा अलिकति हिँड्दाखेरि पनि सास लाग्ने, अनि यस्तो उकालोहरू हिँड्यो भने यो खुट्टाहरू पुरै गलेर आउने।
ए ए अँ
अनि त्यसपछि काठमाडौँ आएर अब एकचोटि के भयो भनेर चेक गर्न गएको। चेक गर्न जाँदाखेरि चाहिँ अब सबै ब्लड युरिनहरू सबै भिडियो एक्सरेहरू सबै चेक गर्दाखेरि चाहिँ लास्टमा किडनीमा चाहिँ समस्या देखायो।
ए ए ए
अनि त्यसपछि तुरुन्तै इमर्जेन्सी डायलिसिस लिनुपर्छ भनेर डायलिसिस।
तपाईँको दिसा पिसाबहरू त्योभन्दा अगाडि सङ्लो नै थियो, राम्रै थियो
दिसा पिसाब त ठिकै थियो,
कि पिसाबहरू अलिक पहेँलो बग्ने त्यस्तो?
त्यो यादै गरिएन, त्यो चाहिँ याद गरिएन।
ए ए विकनेस चाहिँ थियो, तपाईँ एकदम कमजोर महसुस हुन्थ्यो तपाईँलाई?
कमजोर महसुस, एकदम कमजोर महसुस त 2-3 महिना अगाडि त्यस्तो भयो। खानाहरू खानलाई रुचेकै थिएन मलाई, मासु भातै दिँदैन
त्यो पुरै चक्कर लाग्ने ढल्ने जस्तो पनि हुनुभएको
त्यस्तो चक्कर चाहिँ भएन। जे होस् अब शिथिल अवस्था के, अब बिरामी बिरामी जस्तै भइराख्ने, जता गए पनि हिँड्न नि नसक्ने, गर्न उकालो ओह्रालो गर्दा नि गाह्रो हुने त्यस्तो भइरहेको थियो।
थियो? ए
अनि एक्कासी चाहिँ म चाहिँ अब डाइरेक्ट हस्पिटल, त्यतिखेर रामेछाप थियो, फेरि रामेछापबाट म काठमाडौँ आएँ।
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, रामेछापमा हुनुहुन्थ्यो?
अनि काठमाडौँ आइसकेपछि म राति रुममा सुत्दाखेरि चाहिँ अब तेर्सोपट्टि सुतेपछि सास फेर्नै गाह्रो हुने, सास पुरै रोकिएर आउने। अनि त्यसपछि मलाई एक दिन रातभरि गाह्रो भयो, सुत्नै सकेन।
त्यसपछि हस्पिटल गएर चेक गर्दाखेरि त्यस्तो सास प्रश्वास गाह्रो भएर अनि एक्सरे गरेर हेर्नु पऱ्यो भोलिपल्ट, अब छातीमा के प्रब्लम भयो कि भनेर हेर्नु जाँदाखेरि अनि पुरै एक्सरेहरू पनि सबै गरियो, भिडियो एक्सरे पनि सबै गरियो।
त्यो श्वास प्रश्वास गर्न गाह्रो हुन्थ्यो? हजुर।
अनि त्यहाँ सबै युरिनहरू सबै ब्लडहरू सबै चेक गर्दाखेरि उनीहरूले शङ्का गरे कि यसमा के न के असर छ भनेर। अनि त्यसपछि उनीहरूले भने सिधै किडनीको डक्टर बोलाएर भक्तपुरबाट चाहिँ मैले पहिला चेक गर्दाखेरि समिट हस्पिटलमा गरेको लोकधनीमा, अनि भक्तपुरको डक्टर ललितलाई बोलाएर चाहिँ यहाँ ललितकै ऊ रहेछ, कोटा रहेछ।
ए।
त्यसपछि ललितलाई बोलाएर ललितले सिधै आएर भन्नुभयो, अब तपाईँ चाहिँ सिधै डायलिसिस गर्नुपर्छ, अब यहीँ गर्नुहुन्छ भने ठिकै छ, यहाँ चाहिँ अब महँगो चार्ज लाग्छ अलि, अब उसमा भक्तपुर गयो भने अब अलि सरकारी हुन्छ, चार्ज अलि सस्तै हुन्छ अब भन्यो भने। अनि फेरि डायलिसिस कन्टिन्यू 2 हप्ता, हप्तामा दुईचोटि गरिरहेको छु।
भनेपछि अहिले डायलाइसिस गर्दा हुनुहुन्छ हजुरले? ए ए ए ए।
अनि पहिला अब 1-1.5 महिना लगभग 2 महिना जति त कन्टिन्यू पैसा तिरेरै गरियो। अब अहिले चाहिँ फ्री डायलिसिस सरकारी कोटामा परेको छ पर्न चाहिँ।
ए, गुड गुड गुड।
तर अब कहिले पिसिआरले हुन्छ, कहिले के हुन्छ, ज्वरो सोरो आयो कि अब एकैचोटि फेरि आइसोलेसनमा लगेर डायलिसिस गराउने त्यस्तै चलिरहेको छ अहिले चाहिँ।
ए ए ए ए ए ए।
अनि आज नै पिसिआर गरेर आएको छु, अब भरे रिपोर्ट के आउँछ।
ए ए ए। भनेपछि त्यो पिसिआर के नेगेटिभ आएपछि मात्रै डायलाइसिस चाहिँ गराउनुहुन्छ कि के छ उहाँहरूको सिस्टम?
होइन, नेगेटिभ आइसकेपछि चाहिँ त्यही डायलिसिस हलभित्रै गराउँछ सबैले गर्ने ठाउँमा।
ए।
अब त्यसमा पोजिटिभ आयो भने चाहिँ अब उनीहरूले अस्ति भन्नुभएको छ हिजो अस्ति, अब कोरोनाको उसमा रुममा बस्नु पऱ्यो भने चाहिँ 75,000 डिपोजिट गरेर अनि यहाँ मेडिसिनको लागि पनि डिपोजिट गरेर मात्रै उपचार भएर पोजिटिभ उसमा केसलाई नेगेटिभ नभएसम्म कन्टिन्यू त्यहीँ उसमा आइसोलेसनमा डायलिसिस गर्नुपर्छ भन्नुभएको छ।
ए ए ए। अनि जस्तो तपाईँको अपरेसनको चार्ज लगभग 8 लाख जतिमा चाहिँ नेपालमै उपचार सफल हुन्छ भन्नुभएको छ डाक्टरले भन्नुभयो होइन?
अब त्यो अब अपरेसनको टाइमको लागि मात्रै हो। अब योभन्दा अगाडि त मेरो पैसा अहिले हिसाब गऱ्यो भने 3-4 लाख त मेरो नर्मल सकिसक्यो होइन।
ए ए ए ए।
अब अझै पनि अपरेसन हुनुभन्दा अगाडि अझै कति सकिन्छ भन्ने कुरो त थाहा छैन। अब चेक जाँच टेस्टहरू अब एक मृगौला दिने व्यक्तिले, म लिने व्यक्तिले हरेक टेस्ट गर्नु बाँकी छ होइन। अब दिने व्यक्तिहरूको टेस्ट गर्दाखेरि हरेक क्रस म्याचहरू गर्दाखेरि नै अब मैले सुनेको अरू दिने मान्छेले गरेको अनुसार 3-4 लाख त खर्च हुन्छ अरे होइन। अब उसको डाइरेक्ट एकजनाको मिल्यो भने, मिलेन भने फेरि अर्को व्यक्ति खोज्दाखेरि फेरि उसको लागि पनि खर्च हुने भयो होइन। अब त्यही अब बाहिर किन्नु पऱ्यो भने त महँगो पर्छ।
किन्नु पऱ्यो भने त निकै खर्च लाग्छ होइन?
एक त फेरि अब नेपालको गभर्मेन्टको रुल्स अनुसार मिल्दैन, रुल्स अनुसार होइन। अब मेरो चाहिँ अहिले आफ्नै आमा या बुवाले जसको मिल्छ त्यसको दिने कुरा छ। अब मैले चाहिँ पहिलो टेस्ट चाहिँ बुवाबाट गर्ने कुरा छु अहिले।
ए ए। बुवा कतिको उमेरको हुनुहुन्छ?
बुवा अहिले त्यस्तै 51-52 त्यस्तै।
उहाँको कुनै दीर्घ रोग छ कि?
उहाँको अहिलेसम्म चाहिँ अब छैन, चेक सेक गरेको छैन। अब हेरौँ, अब यो टेस्ट गर्नु पर्ला त्यसपछि।
अनि बुवा अर्थात् आमा तपाईँले भन्नुभयो होइन, उहाँहरू मन्जुर हुनुहुन्छ तपाईँलाई किडनी दिनको लागि?
उहाँहरू मन्जुर हुनुहुन्छ। अस्ति हस्पिटलमा गएर पनि उहाँहरूले मन्जुर गरिसक्नु भएको छ, हस्पिटलमा पुरै लेखिसक्नु भएको छ कि पेपरमै।
ए ए।
अब आउनु चाहिँ भएको छैन, अब आज भोलि आउनुहुन्छ होला सायद।
ए ठिक छ, म यता बहिनीसँग जोडिन चाहन्छु।
अनि त्यसपछि अब रेगुलर त्यो प्रोसेसमा जान्छु।
जस्तो अहिले एकदमै बिचल्लो अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन, यो डेरामा बसिराख्नु भएको छ होइन, लकडाउनको अवस्था पनि छ, आफ्नो चाहिँ अब हस्बेन्ड होइन कमाउने मान्छे नै यो अवस्थामा भइसके पछाडि समय त निकै पक्कै पनि तपाईँहरूको एकदमै नाजुक अवस्थामा बिचल्लो अवस्थामा बितिरहेको छ।
हजुर हजुर हजुर।
लगभग डाक्टरले भन्नुभएको अनुसार 7-8 लाख, 8 लाख भनौँ न होइन, 8 लाख हाराहारीमा चाहिँ त्यो अपरेसन खर्च जुटाउनलाई गाह्रो छ भन्ने कुरा गर्नुभयो। गाउँमा कस्तो छ तपाईँहरूको जग्गा जमिन बन्दकी राखेर पनि उपचार आफ्नो श्रीमान हो होइन गर्ने विचार कस्तो छ?
छैन त्यो अब गाउँको जग्गा राखेर घर राखेर त त्यो सम्भव छैन। अब अहिलेसम्म त जेनतेन अब मैले यहाँनिर सानो पसल ससल गरेको छ होइन, त्यही गरेर हामीलाई खानुलाई चाहिँ पुगिरहेको छ।
ए ए।
अब जेनतेन अब उपचार गर्नलाई त अझैसम्म त अब के गर्नु, माग्नु कहाँ जानु होइन, जेनतेन त पुऱ्याउनै परेको, खोजेर यताउता खोजेर भन्दा अहिलेसम्म चाहिँ ऋणमै चलाइरहेको छु।
हजुर हजुर।
उहाँले योभन्दा अगाडि कमाएको अब हाम्रो बचत थिएन। अब अहिले अब हामी त्यही हो, आज कमायो खाने, अब भोलि कमाए खाने, अब त्यसो गरिबस्यो।
पसल पनि प्रायः ऋणमै जस्तै हो।
लकडाउनको बेलामा पनि अब हामी यहीँ कमाउँदै खाँदै बस्दै गऱ्यो, गाउँमा गयो। गाउँमा गइसकेपछि अब उहाँलाई गाडी बनाउनु भनेर आएको थियो। गाडी बनाउनु आउँदा उसलाई यस्तो रोग देखा पसेपछि यतै भुलिहाल्यो।
हजुर
म पनि गाउँमै थियो। अनि जेठको 15 गते म पनि आइहालेँ।
हजुर।
त्यही दिन राति नै आएँ म, लकडाउनमै त्यही राति नै आएँ उपचार गर्नु लागि।
लकडाउनमै?
उहाँ भाइले हेरिराख्नु भएको थियो उहाँलाई चाहिँ, देवरले समिट हस्पिटलमा उपचार गरिराख्नु भएको थियो। अनि त्यसपछि मलाई त एक्कासी डायलिसिस गर्नु पऱ्यो भनेर भन्यो। के हो डायलिसिस, मलाई त थाहा भएन नि त होइन। अब के हो, के गर्ने हो, के निकाल्ने, के फाल्ने थाहा छैन नि त। अहिले आएर चाहिँ आफूलाई परेपछि मैले थाहा पाएँ यस्तो रहेछ भन्ने कुरो। अब समस्या त गाउँको घर जग्गा बेचेर बुढाको उपचारमा।
कतिजना दाजुभाइ घर परिवारमा उहाँहरू?
मेरो बुढोपट्टि 3 भाइ हो, उहाँ जेठा, माइला भान्सा छ, एउटा बहिनी छैन।
हजुर। तपाईँहरू छुट्टिसक्नुभयो कि घरमै?
हामी कोही पनि छुटपुटो छैन,
ए, भनेपछि जग्गा जमिन त्यस्तो इनफ छैन?
छैन हाम्रोमा त्यस्तो इनफ भन्नाले मूल्य आउने खालको पनि छैन।
हाम्रो मूल्य आउने खालको छैन नि सर, त्यो
पहाडमा।
त्यो पाखा पखेर त्यही पनि रोडले छोएको पनि छैन।
ए पहाडमा
जस्तै एउटा जग्गा राखेर चाहिँ हामी 2-4 लाख झिकेर चाहिँ अब पहिला उपचार गरौँ न भन्ने चाहिँ छैन, त्यो सम्भव छैन।
ए, बाबा मम्मी के गर्नुहुन्छ?
रोडले छोएको।
कृषि?
बाबा मम्मी कृषि नै हो।
ए, आय स्रोत भनेपछि आउँदैन।
यसो त छैन, हामी यहीँ कमाएर अलिअलि 2-4 पैसा लगाएर यसो आफ्नो समस्या टार्ने मात्रै हो, हामी छैन त्यस्तो।
गाउँमा केही आइसकेको छैन।
जस्तो यस्तो पनि हुन्छ नि गाउँघरमा बसिरहँदाखेरि अब वल्लो घर पल्लो घर छरछिमेकीमा ऋण दिने चलन होइन, ब्याजमै भए पनि हामीलाई।
त्यस्तो गरेर लियो भने त महँगो ब्याजमा लिनुपर्छ, छैन।
ए, कतिसम्म पाउनु?
ए 100 कडा 4 हो त्यो, त्यस्तो छ।
ए ए ए ए।
त्यो ऋण लिएर पनि गर्ने सम्भव छैन।
यहाँ चाहिँ हजुरले के पसल, चिया पसल राख्नुभएको छ?
अब म त अहिले चिया पसल, यो पसल माथि मेरै हो। यो पनि मैले अब किन बसिराख्नु होइन, बच्चा त पाल्नै परेको भनेर भर्खरै एउटा छोरा हो मेरो 8 वर्षमा, अहिले क्लास 2मा पढ्नुपर्ने।
अँ, बच्चा कतिजना हजुरहरूको? ए
लकडाउनले गर्दा मैले अनलाइन क्लास पनि जोड्नु सकेको छैन, अब जोडेको पनि छैन।
हजुर।
अब हेरौँ भने, अब हेरौँ भन्दा भन्दा यी बिरामीलाई झन् गाह्रो अवस्था भयो। आज 5-6 दिन भइसक्यो हस्पिटल दौडा दौडा, अहिले पनि भर्खरै हस्पिटल लगेर लिएर आएको।
अझ चाहिँ के डायलासिस थियो?
आज चाहिँ डायलिसिस होइन, त्यो PCR पनि गऱ्यो, फेरि त्यो पेटको एक्सरे पनि गऱ्यो।
त्यही PCR गरेर आएको, अनि पेटको त्यो अपरेसन के अरे एक्सरे पनि देखाउनु भयो।
न औषधिहरू जुधेर त्यो रियाक्सन भएको हो कि भनेर डक्टरसँग पनि बुझ्न गएको, होइन तपाईँको यो समस्या नै त्यही हो भनेर भन्नुभयो।
ए
अनि यो बान्ता आयो, के गर्नुपर्छ सर, के औषधि जुधेर यस्तो भएको हो कि के हो भने, होइन यो किडनी रोगको लक्षण नै यही हो त, यस्तो छैन, अहिले गाह्रो मान्नु पर्दैन भने त्यसरी फर्केर आयो।
ए ए ए।
PCR गऱ्यो, त्यो देखायो रिपोर्ट, अनि फर्केर आयो।
भनेपछि पैसाको निकै समस्या छ। जस्तो अब उहाँको दुइटै किडनी ड्यामेज भइसकेको छ है, दुइटै किडनीले काम नगरिसके पछाडि पक्कै पनि अब शोक पीडा चिन्ता त तपाईँहरूमा छ नै होइन?
पैसाको त अब समस्या त समस्यै छ नि। हजुर हजुर दुइटै हजुर। ए पीडा त अब के गर्नु, रोएर मात्रै नि नहुने रहेछ, जसै गरे पनि आफ्नो मन आफूले बुझाएर हिँडेछ होइन।
ओहो हो।
अब के गर्नु, मलाई चाहिँ कहाँ कस्तो लाग्छ भने मेरो यो बच्चाले जे भए पनि अझै 2-4 वर्ष बाउ भन्नु पास, त्यही मात्रै छ। त्यो कमाउला जमाउला भन्ने त छैन,
भनेपछि माया मारिसक्नुभयो। उहाँले अब जिन्दगीमा गरेर खुवाउँछ जस्तो तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। मलाई त किन भन्दा ऊ सन्चो भएर औषधि खाएर मात्रै बस्नु सक्यो नि म गर्छु मात्रै लाग्छ। म जे गर्नु पऱ्यो नि म गर्छु। म यहाँ चाहे 2 कप चिया बेचौँला अथवा म भारी बोकौँला होइन, अब दुःख त परिसक्यो, त्यही भनेर बसेको छु।
ओहो हो। तर उहाँको ढुकढुकी चाहिँ रह्यो भने तपाईँलाई त्यही सन्तुष्ट हुन्छ।
सन्तुष्ट त मलाई मेरो छोराले बाउ भन्नु पाओस्, जे भए पनि त्यही मात्रै छ मलाई।
अह।
मैले पनि जे भए पनि मेरो श्रीमान छ भन्नु पाओस् न होइन, छ मलाई कसैले हेर्न नपाओस्, जस्तै गरे पनि आफ्नो मान्छे छैन भने त मान्छेले भन्छन् नि, भोलि मैले राम्रै गरेर खाए पनि फलाना यस्तो ढेसको यस्तो हाम्रो समाजको चलन छ नि त होइन।
अह अह।
अब मैले होटेलै चलाएर खाए पनि मान्छेले त्यही त हो नि, आजभन्दा भोलिभन्दा होटेलको मान्छे पनि विश्वास बढ्दै जान्छ होइन, उधार खाने यताउता गर्दैन त मान्छेले नराम्रै सोध्छ नि।
अह
तर मलाई जे भए पनि मेरो श्रीमान अब म जस्तै दुःख गरेर भए पनि यो ट्रान्सप्लान्ट सफल गर्नु पाएँ भने औषधि खुवाउने भनेको कुरा अब कति हुन्छ व्यापार होइन, त्यहाँबाट पनि म उसलाई जुटाउन सक्छु जस्तो चाहिँ मेरो आँट लाग्छ होइन।
अह अह।
यो ट्रान्सप्लान्ट चाहिँ सक्सेस गर्नु पाएर बुवा मम्मीको मिल्यो भने म बुवा मम्मीकोबाट दिने होइन, सासू ससुरा मिलेन भने मै दिने भनेको, मैले दिने भनेको, म त दिन तयार छु, अस्ति नै म दिन्छु भनेको, म दिन तयार छु, मै दिन्छु भन्दाखेरि अब घरबाट मेरो माइतीको दाजुभाइले पनि भन्यो भान्जा छ, अब भान्जाको लागि पनि तिमीले सोच्नुपर्छ, त्यसो गर्नु हुँदैन बहिनी, अब हेरौँ न पहिला अरूबाट नि भनेर भन्यो।
अह अह। अह अह। तपाईँ पनि दिन तयार हुनुहुन्छ? हजुर हजुर।
भन्दा पनि अब बुवा बुढाबुढी भयो।
तर यस्तो हो, अब किडनी भन्ने कुरा त एउटा किडनीले पनि हामी राम्रै काम गर्न सक्छौँ होइन।
हजुर हजुर
तपाईँहरूले तपाईँकै किडनी एउटा एउटा मिल्यो भने होइन, सबै कुरा मिल्यो भने चाहिँ ट्रान्सप्लान्ट गरेर तपाईँले एउटा किडनी दिएर आफ्नो श्रीमानलाई बचाउनु भयो भने एउटा किडनीले पनि तपाईँ पनि राम्रै काम गर्न सक्नुहुन्छ, उहाँले पनि सक्नुहुन्छ होइन।
हजुर म त दिने। हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि खासै ठुलो हुँदैन। तर तपाईँलाई अहिले ठ्याक्कै आवश्यक परेको चाहिँ त्यही ट्रान्सप्लान्ट गर्ने अर्थात् अपरेसन गर्ने टाइममा चाहिँ जसरी चाहिँ अब 8 लाख जस्तो ठुलै एमाउन्ट भनौँ न त्यो त होइन, नहुनेको लागि त तपाईँहरूको लागि भनौँ होइन, नहुने वर्गहरूको लागि ठुलो रकम 8 लाख रुपियाँ आवश्यकता छ।
हजुर हजुर
जस्तो यो हामीले यतिखेर विश्वभरबाट हाम्रो प्रिय दर्शकहरू मनकारी दिलदार होइन भएका व्यक्तिहरूले हामीलाई हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ, सहयोग गरिदिनुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ?
म त त्यही हो, सहयोग गरिदिनु जे सक्छ आफूले जति सक्छ होइन त्यही सहयोग गर्नु। नसक्ने त अब त्यही त हो नि, सबैलाई दुःख पर्छ होइन, मलाई पऱ्यो भनेर मलाई मात्रै सबैले दिन त सक्दैन, जति सक्छ अब आफूले कति आफ्नो जे भने त्यस्तो उनीहरूको परिवारलाई राम्रो होस्, बच्चाको पनि राम्रो होस् भनेर अब आफूले कति सक्छ, 1000-500 कति सक्छ होइन, उहाँहरूले जुटाइदिनु सक्नु भएर मेरो बुढाको पनि त 2-4 वर्ष भने पनि अलिकति अब आयु बढोस् होइन, त्यो बढेर मेरो बच्चाले पनि राम्रोसँग पढ्न पाएर उसको दिमागले पनि अलिक राम्रो काम गर्नु पाओस्, मलाई पनि अलिक खुसी होस् भन्न चाहन्छु म त त्यही नै हो।
ओहो। अँ। अह, अह। अह, अह, अह। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला।
हजुर, जति सक्नुहुन्छ त्यति, अब नसक्ने त यतिले उतिले भनेर त हुँदैन होइन, जति सक्छ त्यति चाहिँ, अब नसके त के गर्नु।
सहयोग गरिदिनु।
हजुर त्यही हो।
ओके प्रकाशजी, म हजुरसँग थोरै जोडिन चाहन्छु। आफूले आफूलाई सम्हालिनुहोस् होइन, दुःख पीडा चोटहरू पर्दाखेरि मलाई मात्र हो के हो, हे भगवान् कुन जुनीको पापको फल भोगाउँदैछु भन्ने लाग्छ। तर हरेक मानिसहरूलाई हेर्ने हो भने तपाईँलाई जुन पीडा परिरहेको छ विगतमा अरू मानिसहरूलाई पनि परिरहेको हुनसक्छ होइन।
छ
अहिले पनि संसारभरका मानिसहरूको कुरा गर्ने हो भने तपाईँ जति पीडामा हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ। जस्तो हाम्रै नेपालको प्रधानमन्त्री होइन, प्राइम मिनिस्टर हाम्रो केपी शर्मा ओलीज्यूको पनि किडनी ट्रान्सप्लान्ट गरेर नै उहाँ बाँचिराख्नु भएको छ भने तपाईँ बाँच्न सक्नुहुन्छ होइन। तपाईँले यति चाहिँ सक्षम, यति चाहिँ सफल तपाईँले जीवन साथी पाउनु भएको छ, किडनी म दान गर्छु दिन्छु भनिराख्नु भएको छ होइन। यो अवस्थामा त तपाईँ कसरी पनि आफ्नो मनलाई चाहिँ बुझाउनु पर्छ भने विदेशमा एका दुई सबैलाई हामी भन्दैनौँ होइन, आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको लागि त्यो 60 डिग्री 50 डिग्रीमा चाहिँ त्यो घामको तन्तलापुरसँगै पसिना चुहाउने हाम्रो नेपाली दाजुभाइहरूको श्रीमती सबै पोका पारेर चाहिँ होइन भएभरको चाहिँ लगेर अर्कासँग भाग दिने पनि छन् नि त होइन।
छ कतिपय समाजमा छ।
तर त्यसको ठाउँमा चाहिँ यति सपोर्ट गर्ने चाहिँ फ्यामिली पाउनु भएको छ होइन। यो हिसाबले पनि तपाईँहरूले आफ्नो मनलाई दह्रो बनाउनुहोस्, तपाईँ अवश्य सफल तपाईँको ट्रान्सप्लान्ट हुन्छ होइन। र हामी पनि आफ्नो सक्दो हाम्रो प्रिय दर्शक महानुभावहरूलाई एकदमै विनम्रताका साथ एकदमै अनुरोध गर्न चाहन्छौँ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, मुठी खोलिदिनुहोस्, छाती चौडा बनाइदिनुहोस्। साँच्चीकै मान्छेको जुन दुःख, मान्छेको चाहिँ ती भगवान् भनेका चाहिँ हाम्रो मनभित्र हुन्छन्, ती ईश्वर भनेका मनभित्र हुन्छन्, जसले गर्दाखेरि ईश्वरलाई भगवान्लाई खुसी पार्नको लागि तपाईँहरू पक्कै पनि चाहिँ तयार हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। र म थोरै हजुरसँग चाहिँ जोडिन चाहेको कुरा चाहिँ विशेष गरेर अहिले ठ्याक्कै विगतमा त त्यसरी तपाईँ बिरामी हुँदै आउनुभयो, अहिले चाहिँ ठ्याक्कै गाह्रो चाहिँ कसरी छ तपाईँलाई, के हुन्छ ठ्याक्कै?
अहिले त ठ्याक्कै त सर, अब 4-5 दिन लगातार भयो यो पेटको यता लेफ्ट साइडमा दुखेर सास फेर्न नि गाह्रो, सुत्नलाई उल्टीपल्टी गर्न नि गाह्रो भएको भएर, खोक्दाखेरि नि गाह्रो भएको भएर अस्ति हस्पिटल गएको 2 दिन अगाडि।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो सबै अल्ट्रासाउन्ड गरेर ल्याउनु भन्नुभयो डाक्टर साहबले पनि। त्यो देखाएँ। फेरि हिजो त्यो देखाएपछि फेरि पेटको चाहिँ एक्सरे गरेर ल्याउँ भने आज देखाएर आएको। अनि PCR पनि आजै गरेर आएको। अब त्यसको रिपोर्ट उनीहरूले हेर्दाखेरि चाहिँ पहिला चाहिँ शङ्का गरेको थियो त्यो किडनीमा स्टोन भयो कि भनेर, पथरिया भयो कि भनेर होइन।
ए
अनि आज भन्दाखेरि फेरि त्यस्तो छैन, यहाँ देखाएन। अब त्यो चाहिँ यदि कन्टिन्यू फेरि दुखिराख्यो भने अलिक कम भएको छ दुख्नु त हिजो।
सहनै नसक्ने गरी दुख्यो त्यतिखेर चाहिँ
त्यतिखेर त सहनै नसक्ने, रातभर उसलाई थाहा छ, राति 12 बजे पुरै छटपट्टि हो, यता पल्टिँदा नि हुँदैन, उता पल्टिँदा नि हुँदैन, सास फेर्नु नि गाह्रो, सुत्नै सकिएन।
पुरै छटपटी हुने।
अनि पछि लोल्लेर एकछिनपछि सुतेछु। अनि त्यत्तिकै बिहान भयो। अनि त्यहाँबाट हस्पिटल गएँ। हस्पिटल गएपछि त्यो डक्टरलाई देखाएँ।
के तपाईँलाई उल्टी सुल्टी आउनु भयो?
उल्टी आएको आज चाहिँ, आज बिहान हिजो बेलुकैदेखि आएको,
अहिले चाहिँ उल्टी आयो। हिजोबाट चाहिँ फेरि जे खायो त्यही उल्टी आइरहेछ।
पेटमा पर्नै नहुने
अनि त्यो भएको भएर आज देखाएर आएको। अहिले चाहिँ ऊ डक्टर साहबले भन्छ औषधिहरू कुनै इफेक्ट भएको भने अब होइन भन्छ।
भनेर सोधेको होइन भने
त्यो चाहिँ उनीहरूले भन्छ किडनीको बिरामीको यस्तै समस्या हुन्छ,
लक्षणै यही हो भन्छ,
ए ए ए
किडनी चाहिँ अब झन् जति त्यो किडनी चाहिँ बढी खराब हुँदै गयो भने झन् त्यस्तो वाक आउने हुन्छ अरे।
खराब हुँदै गयो त्यति असर गर्दै गएको
ए ए
अनि अस्ति रिपोर्ट पनि चेक गर्दाखेरि झन् बढी भएको छ भनिरहेछ डक्टरहरूले होइन। तपाईँको किडनी चाहिँ अरूको चाहिँ कोहीको घट्दै आउँछ, जस्तै त्यो क्रिएटिनाइन घट्नुपर्ने, तर तपाईँको चाहिँ बढ्दै गइरहेछ भनिरहेछ क्या।
ए ए ए
अनि त्यो पर्सेन्टहरू चाहिँ बढेको भएर त्यस्तो भएको भन्छ।
अनि फेरि देखाएर आज चाहिँ भनेको उनीहरूले अब केही गरी यो दुख्न चाहिँ हराएन भने सिटी स्क्यान गरेर हेर्नुपर्छ सबै यो नली उसको नसाहरू भनौँ न के अरे यो भित्र भलहरूको।
ए ए ए।
अनि त्यो कुनै भलमा चाहिँ अब त्यो के स्टोनहरू गएको छ भने, के पत्थरहरू बसेको छ भने चाहिँ त्यहाँबाट थाहा हुन्छ अरे, नत्र यो एक्सरेहरूबाट देखिएन अरे। पत्थर भएको चाहिँ छैन, यसमा चाहिँ देखिँदैन। अब यदि त्यस्तो दुखिराख्यो भने चाहिँ एकचोटि सिटी स्क्यान गरेर हेर्नुपर्छ भनेको छ आज चाहिँ।
ए ए ए। अब कहिले बोलाउनु भएको छ हस्पिटल?
हस्पिटल त अब भोलि डायलिसिसको पालो छ। अब उसले यतिखेरै भनेर बोलाएको चाहिँ छैन, तपाईँलाई गाह्रो भयो भने फेरि आउनुहोस् भन्नुभएको छ, दुख्यो भने।
ए। जस्तो नि प्रकाशजी, तपाईँ अब घरको मुख्य मान्छे होइन, अब भर्खर 32 वर्षका युवा हुनुहुन्छ होइन, लाउ लाउ खाउ खाउ उमेरमा, कमाउने जमाउने उमेरमा तपाईँको उमेरका चाहिँ धेरै मानिसहरूले कमाइरहेका छन्, आफ्नो परिवारलाई खुसी साथ राखिरहेका छन्।
हजुर
चाडपर्वको मुखमा पनि छौँ हामी होइन, दसैँ पनि उत्तिकै उही पाराले बित्यो पक्कै पनि होइन, तिहार पनि आउँदैछ। म पनि सन्चो भइदिएको भए यी साथीभाइहरूसँग मजाले कमाउँथेँ जमाउँथेँ, कहिलेकाहीँ मनमा तपाईँलाई लाग्छ लाग्दैन?
लाग्छ सर, अब कति दुःख लाग्छ ल, यति सानो उमेरमा यस्तो किडनीको बिरामी भएर मर्नु पऱ्यो। कमसेकम एजेन्ट भइदिएको पनि त टेन्सन थिएन। मेरो पनि त सानो बच्चा छ, परिवार छ, सधैँ खुसी दिन सकेन, बेलामा किडनीको बिरामी भएर बस्नु पर्यो।
पक्कै पनि।
त्यही दुःख लाग्छ। साथीभाइहरू हिँड्दा खाँदा रमाउँदा मलाई पनि रमाउनु मन लाग्छ,
पक्कै पनि।
तर साह्रै दुःख लाग्छ बिरामी भएपछि। म
बाबुलाई हेरेर होइन।
पहिला त्यस्तो लाग्दैन थियो, भएर सन्चो हुँदाखेरि त पैसा नकमाए पनि नजोगाए पनि एक दिन त केही न केही गरौँला नि जस्तो लाग्थ्यो। अब त झन् गर्न सकिएला जस्तो पनि लागेको छैन। परिवारले दुःख पाउने भयो पैसामा
स्वास्थ्यले नै साथ नदिएपछि सबै सपनाहरू तुइएका छन् होइन।
चकनाचुक भयो। जे सोचेको थिएँ त्यो कुनै पनि पुरा हुन सकेन, परिवारलाई पनि भनेको जस्तो खुसी दिन सकेन। अब सबैको परिवारको मन पनि दुखी भयो, बच्चालाई पनि त्यस्तै हो, सानैदेखि उसलाई नि पिर भयो।
पक्कै पनि। कति वर्षको बाबु छ अहिले?
8 वर्षको बाबु मेरो छोरा त्यही छ।
भर्खरको छ।
त्यही लाग्छ सर, अरू केही होइन। अब दुःख त धेरै लाग्छ नि।
ठिक छ प्रकाशजी, तपाईँ आफूलाई सम्हालिनुहोस् होइन। यतिखेर चोट तपाईँलाई छ, घाउ तपाईँको चहराइरहेको छ, दुखिरहेको छ होइन।
हजुर
ती दुखिरहेको घाउलाई त हामीले त मात्रै महसुस गर्ने न हो होइन, हाम्रो प्रिय दर्शक महानुभावहरूले पनि हेरेर तपाईँलाई, तपाईँको जुन चाहिँ प्रस्तुतिलाई, तपाईँको बोलीलाई होइन हेरेर उहाँहरूले पनि महसुस गर्ने नै हो। तर पनि तपाईँ एकदमै कठोर भएर होइन सम्हालिनुपर्छ।
हजुर।
अघि यहाँको वाइफले, बहिनीले भन्दै हुन्थ्यो, मात्रै केही वर्ष होइन, ढुकढुकी मात्रै श्वास प्रश्वास मात्रै उहाँको चल्दै पनि हुन्थ्यो, म जे पनि गर्न तयार छु भनिराख्नु भएको छ। भनेपछि यति आँट, यति साहस दिने चाहिँ परिवार पाउनु भएको छ, त्यसमा तपाईँले चाहिँ गर्व मान्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन हो सर, एकदम गर्व लाग्छ मलाई।
अनि
मेरो परिवारले नि त्यही सोचिरहेको छ, मेरो पनि सोच त्यही हो। केही पैसा जुटाएर अपरेसन गरेर किडनी ट्रान्सप्लान्ट गरेर म 2-4 वर्ष 8-10 वर्ष बाँचिदियो भने पनि मेरो परिवारले साथ सहयोग पाउँछ। उनीहरूको परिवार अलिक केही न केही वर्ष त उनीहरू पनि अलिकति खुसी हुन्छ होइन।
पक्कै पनि।
अब अहिले नै मेरो चाहिँ अलिकति शिथिल अवस्था भएर चाहिँ केही गरी तलमाथि भइहाल्यो भने उनीहरू धेरै दुःखी हुन्छ, उनीहरूको लागि चाहिँ कुनै कुराको चाहिँ सपोर्ट हुँदैन होइन।
पक्कै पनि।
त्यही भएर बालबच्चा पनि भर्खर अब जम्मा छोरा एउटा छ, 8 वर्षको भयो, उसको पनि सानै उमेर छ, उसलाई पनि बेलामै बाबा यस्तो भइसकेपछि कति पिर होला होइन। बच्चालाई सानैमा टेन्सन भयो। अब म 8-10 वर्षमा ऊ पनि त 15-16 वर्ष 17 वर्ष त हुन्छ। त्यति भइसकेपछि जे भए नि मेरो पनि त केही न केही होला नि त त्यसपछि, त्यही भन्ने लाग्छ।
पक्कै पनि। तर धेरै किडनीका रोगीहरू, धेरै बिरामीहरू ठिक भएका छन् होइन।
त्यही हो सर।
तपाईँ पनि ठिक हुनुहुन्छ, तर पनि तपाईँको लागि केही आवश्यक रकम चाहिएको छ, जो 8 लाखको कुरा डाक्टरले गर्नुभएको छ। पक्कै पनि हाम्रो एकदमै मनकारी दिलदार व्यक्तित्वहरू देश विदेशबाट, गाउँ सहरबाट, जताततैबाट हामीलाई हेरिराख्नुभएको छ। यतिखेर उहाँहरूले पक्कै पनि मुठी खोलिदिनुहुन्छ भन्ने हामी एकदमै चाहिँ विश्वस्त छौँ। अनुरोध पनि गर्न चाहन्छौँ उहाँहरूको यो पीडित परिवारको आँसुलाई पुछिदिनको निम्ति, मलम अलिकति यो घाउमा लगाइदिनको निम्ति पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र विशेष गरेर तपाईहरुलाई चाहिँ सहयोग अर्थात् चाहिँ तपाईहरुको यो जुन भिडियोलाई हेरेर तपाईको पीडालाई हैन, तपाईको रोगलाई चाहिँ हेरेर केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोगीदाताहरूले तपाईलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? तपाईको खाता नम्बर केही छ अर्थात् मोबाइल नम्बर पनि भन्न सक्नुहुन्छ?
खाता नम्बर पनि छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा छ खाता होइन, त्यस खाता नम्बर यहीँ छ।
खाता छ? ओके,
खाता नम्बर म अहिले नै दिन्छु।
प्लिज।
खाता नम्बर होइन, मेरो ब्याङ्कमा मेरो नाम प्रकाश थापा छ।
हजुर
प्रकाश थापा, ब्याङ्क खाता नम्बर 061 050 30 25 59 12।
हजुर हजुर।
यो चाहिँ मेरो खाता नम्बर हो। मेरो पर्सनल नम्बर मोबाइल नम्बर 9841027747।
यसमा चाहिँ हजुर हजुर
मेरो परिवारको नम्बर ज्ञानु थापा मगर 9849360725।
ओके, यसमा चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु।
यसमा चाहिँ उहाँहरूले सम्पर्क गरेर यदि मनकारीले सहयोग गरिदिनु हुनेलाई अब खाता नम्बर पनि छ, त्यसमा अब गरिदिनु भयो भने
ठिक छ। हजुर, यो खाता नम्बर हामी तल स्क्रिनमा पनि राखिदिन्छौँ, हाम्रो भिडियोको स्क्रिनमा पनि। दर्शक महानुभावहरू, यहाँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सहयोग भनेको यति नै हुनुपर्छ भन्ने हुँदैन, दुई पैसा नै किन नहोस्, साँच्चीकै त्यो भनेको सहयोग नै हो, त्यसले ठुलो अर्थ राख्दछ। सबभन्दा ठुलो कुरा त तपाईँको दिल हो, तपाईँको मन हो, जसले गर्दाखेरि तपाईँले चाहिँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अब प्रकाशजी, म एउटा कुरा तपाईँसँग के गर्न चाहन्छु भने तपाईँले तपाईँको वरिपरिको चराचुरुङ्गी किरा फटेङ्ग्राहरू त देख्नु भएको छ पक्कै पनि होइन?
छ
न बोल्न सक्छ, न आफ्नो परिवारसँग हाँस्न सक्छ होइन, न रुन नै सक्छ होइन, तर पनि ती जीवजन्तुहरू साँच्चीकै कसरी बाँचिरहेका छन् त्यसलाई हेरेर पनि तपाईँले हिम्मत हार्नुहुन्न है।
छ हो, हस्
तपाईँ त यति मजाले हामीसँग चाहिँ तपाईँका मनभित्रका कुरा, तपाईँका भावनाका कुराहरू मजाले अभिव्यक्ति गर्न सक्नुहुन्छ, हामीसँग बोल्न सक्नुहुन्छ, परिवारसँग बोल्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ। तपाईँलाई पीडा त छ एक किसिमको होइन, तर यो पीडा अघि नै मैले भने तपाईँलाई मात्र होइन अरू व्यक्तिहरूलाई पनि भइरहेको हुन्छ, जसले गर्दाखेरि मलाई मात्रै हो कि के हो भनेर तपाईँले मन नहार्नुहोला, हिम्मत गर्नुहोला परिवारको लागि होइन।
छ छ सबै।
तर तपाईँको लागि जुन आवश्यक किसिमको रकम छ त्यो रकम जम्मा गर्नको लागि हामी पनि निरन्तर तपाईँको साथमा रहनेछौँ र हाम्रो प्रिय दर्शकहरू पनि रहनुहुनेछ, उहाँहरूले सपोर्ट गर्नुहुनेछ। पक्कै पनि भगवान् रूपी हाम्रो दर्शकहरू नै सबै थोक हुनुहुन्छ, जसले गर्दाखेरि हामी यति अपिल गरौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ हजुर?
अन्तिममा त त्यही हो, अब जति सक्दो सहयोग गर्नु होला। अब मेरो पनि जे भए पनि मलाई अब मेरो बुढाको स्वास्थ्य दीर्घायुको कामना गर्छु होइन।
हजुर,
अब जति सक्छ उति सहयोग गर्नु, नसक्नेलाई अब मन नहुनेलाई त मन गर भन्नु भएन होइन।
पक्कै पनि, हो हो हो,
अब हाम्रो दुःख पीडा त थाहा हुन्छ होला, अब यहाँभन्दा अरू त के नै भन्नु,
पक्कै पनि, पक्कै। हस्, अन्तिममा के भन्नुहुन्छ प्रकाशजी?
त्यही हो सर, अब म पीडितलाई यसो सबैले अब दुई चार पैसा भए पनि सहयोग गरिदिनु होला, मेरो ज्यान बचाइदिनु भन्ने चाहन्छु।
जाँदा हुन्छ सर।
अब मेन कुरा अब रकमकै अब समस्या परेको कारणले नै यो गर्नु परेको। दुई चार पैसा सहयोग गरेर मेरो अब स्वास्थ्य बचाइदिनु भयो भने तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
ओके,
अनि त्यसको लागि यस अब यो के टेलिभिजनहरूलाई पनि thank you, धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much है।